नमस्कार, म देवमान लिम्बू। आज फेरि कलाकारहरूलाई तपाईँको समक्षमा लिएर आएको छु। एकजना हुनुहुन्छ काठमाडौँबाट, अर्को हुनुहुन्छ झापाबाट हुनुहुन्छ र उहाँहरूलाई म निम्त्याउँदै आज हाम्रो यो प्रोग्राम चाहिँ हाम्रो कान्ति सुब्बाज्यूले चलाउँदै हुनुहुन्छ। म उहाँहरूलाई जोड्ने कोसिस गर्दैछु र यहाँहरू हाम्रो कान्ति सर नमस्कार,
नमस्ते नमस्ते।
प्रेमजी नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार र हाम्रो यहाँ फेरि नमस्कार।
नमस्कार, नमस्ते।
क्रान्ति सर, अब तपाईँ उहाँहरूलाई स्वागत गर्दै तपाईँहरू अगाडि प्रोग्राम लानुहोस् न।
ल नमस्कार है सबैलाई मेरो पनि।
नमस्कार।
नमस्कार।
ल तपाईँहरूको आफ्नो परिचय दिनुहोस् त पहिला हाम्रो दर्शकहरूलाई, नेपाल एचडिडी टिभी हेरिरहनु भएको दर्शकहरूलाई। मेरी छोरीबाट।
नमस्कार सम्पूर्ण जति पनि नेपाल एचडिडी टिभी हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णमा म मेरी राईको तर्फबाट नमस्कार। म हाल झापाबाट, मेरो घर इलाम।
हजुर, thank you.
नमस्ते, म प्रेम विश्वकर्मा, हाल काठमाडौँ, तर बसाइ चाहिँ मेरो झापा हो। जति पनि हाम्रो नेपाल एचडी टिभी हेर्नुहुने जति पनि दर्शक महानुभावहरूलाई एकदम हृदयदेखि नै नमस्कार गर्न चाहन्छु।
नेपाल एचडी टिभीमा स्वागत छ दर्शकवृन्दहरू। हामीसँग अहिले एक्सक्लुसिभ यङ्स्टर, मैले यङ जेनेरेसनबाट पनि कार्यक्रमहरू लिइरहेको छु, त्यसमध्येमा पनि अहिले सानै उमेरदेखि नै सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा कलाकारितामा लागिरहनुभएका अब मेरी राईको परिचय मैले दिनु पर्दाखेरि उहाँ एक सक्रिय सामाजिक अभियन्ता हुनुहुन्छ, सञ्चारकर्मी मनोरञ्जनको साथी भन्ने युट्युब च्यानल उहाँले चलाउनुहुन्छ र उहाँ सक्रिय सञ्चारकर्मी साथै सामाजिक अभियन्ता अहिले राहत वितरणमा व्यापक ढङ्गले उहाँ अहोरात्र खटिरहनु भएछ र त्यति मात्र होइन, उहाँको परिचय उहाँ एकजना कुशल गायिका पनि हुनुहुन्छ। त्यसपछि उहाँको पछि हामी अब अन्य कुराहरूमा चर्चा नै गर्दछौँ र मसँग हुनुहुन्छ अर्का मेरा पाहुना प्रेम विश्वकर्मा, उहाँ मोडल तथा कलाकार हुनुहुन्छ। उहाँ पनि असल नृत्याङ्गना अथवा नृत्य पनि गर्नुहुन्छ, उहाँ मोडल पनि गर्नुहुन्छ। अहिले काठमाडौँमा आफ्नो चाहिँ रङ्गकर्ममा उहाँ कार्यरत हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई एकपटक फेरि स्वागत गर्दै म चाहिँ हाम्रो सामाजिक अभियन्ता मेरी राईज्यूबाट सुरु गर्न चाहन्छु। तपाईँको लकडाउनको जीवन दिनचर्या कसरी बितिरहेछ बताइदिनुहोस् पहिला।
देश विदेशमा छरेर रहनु भएको नेपाली दाजुभाइ चाहिँ लकडाउनको पालना गरेर, दाजुभाइ मात्रै होइन आमा बुवा दिदीबहिनी जो जति पनि हुनुहुन्छ नेपाली, उहाँहरू चाहिँ लकडाउनको पालना गरेर घरभित्रै कोठाभित्रै रहनु भएको छ होला, पक्कै पनि मलाई त्यस्तो लाग्छ। र मेरो चाहिँ भन्नुपर्दाखेरि लकडाउनको पालना गरेर घरभित्र बस्नुपर्छ है भन्ने कुरा आइरहँदाखेरि म चाहिँ भने एकै दिन पनि घरभित्र बस्न पाएकी छैन। आज चाहिँ एचडिडी टिभीमा चाहिँ आउने एउटा इन्टरभ्यूमा चाहिँ टाइम दिनुपर्छ भन्ने सोचले चाहिँ अहिले चाहिँ म तपाईँहरूसँग यसरी कुरा गरिरहेको छु। र म चाहिँ त्यही हो, राहत भन्दा पनि सहयोगार्थ कार्यक्रममै बिजी व्यस्त छु।
अहिले तपाईँ भएको क्षेत्र भद्रपुरमा चाहिँ लकडाउनको स्थिति कस्तो छ? मानिसहरूले लकडाउन पालना गरेका छन् कि तपाईँ जस्तै सबै बाहिर छाडा भएर हिँडिरहेछन्?
त्यो छाडा भन्नु मिल्दैन, अब उहाँहरूको पनि काम होला। अस्ति अस्तितिर चाहिँ एकदमै लकडाउनको पालना गरेरै बस्नु भएको थियो, तर यो समयमा चाहिँ मैले बिहानको 7 बजेदेखि 11 बजेसम्म पनि म यहाँनिर हेर्न जान्छु है, बजारमा कस्तो छ त, लकडाउनको पालना गरेका छन् कि छैनन् त भनेर। र त्यहाँनिर चाहिँ अहिले चाहिँ एक हप्ताबाट चाहिँ एकदमै धेरै भिडभाड देखिन्छ, तर पनि अब प्रशासन नेपाल प्रहरीहरूले चाहिँ दिनरात खटिरहनु भएको छ। जे होस्, पालना ठिकै रूपमा भइरहेको छ यो घडीमा चाहिँ।
भद्रपुरमा तपाईँको कोरोना सङ्क्रमण कोही मानिस देखा परेका छन् अथवा झापामा त देखा परेका छन्, भद्रपुरमा चाहिँ तपाईँ जहाँ रहनुहुन्छ अहिले?
हजुर, त्यस्तो चाहिँ छैन। झापाको यहाँ दमकमा चाहिँ देखिएको छ भन्ने कुरा छ, तर यहाँ भद्रपुरैमा चाहिँ छैन।
ठिक छ, म अहिले यता प्रेमजीबाट उहाँको पनि विवरण लिइहाल्छु। तपाईँको ठाउँमा अहिले काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म अहिले फिलहाल जडीबुटीको यता अलि मुनि टिकाथली भन्ने ठाउँमा छु।
यो जेल जीवन कस्तो हुँदो रहेछ? यसरी झ्यालखानामा बन्द भएर बस्दाखेरि कस्तो जिन्दगी कस्तो लाग्दो रहेछ तपाईँलाई?
जिन्दगी भन्नु पर्दाखेरि त्यस्तो रमणीय पनि त होइन, तर यो एउटा बाध्यता हो, हामीहरूकै लागि नै हो।
तपाईँलाई त्यस्तो बोर भएको छैन?
बोर भन्दा पनि अब यस्तो हो, अब आफूले आफूलाई अब इन्टरटेनमेन्ट त आफै गराइ नै हाल्नुपर्ने हुन्छ होइन। जस्तो ठाउँमा बसे पनि आफू कसरी एउटा हुन्छ नि, अब छुटकारा हिसाबले कसरी बस्नु त्योतिर जानुपर्ने हुन्छ।
तपाईँले चाहिँ बिहानदेखि बेलुकासम्म दिन चाहिँ कसरी बिताउनुहुन्छ यस्तो यो लकडाउनमा? बाहिर त जानु पाइएन कि जानुहुन्छ?
बाहिर तपाईँको बाहिर त त्यति खासै निस्किन्न होइन। बिहान अब त्यही हो, एउटा टाइमिङमा उठिन्छ, फिजिकल एक्सर्साइजहरू गऱ्यो, यसो प्र्याक्टिसहरू गरिन्छ, टाइम टेबलमा खानाहरू खायो, अब यसो एकछिन बाहिर पनि हेरिन्छ के कस्तो छ माहौल, हिँडडुल कस्तो के छ, बाहिरको सिचुएसन कस्तो छ त्यो पनि बुझिन्छ।
तपाईँ एउटा कुशल नृत्यकार पनि हुन्छ, कोठाभित्र के प्र्याक्टिस पनि गर्दै बस्नुहुन्छ कि कसो हो?
हजुर हजुर, म प्र्याक्टिस गर्छु, आफूले टाइम दिन सक्ने जति आफ्नो बल क्षमता छ त्यसमा म आफूले प्र्याक्टिस गरिरहेको नै हुन्छु।
तपाईँको छेउछाउमा लकडाउन पालना मानिसहरूले गरेका छन् या कस्तो छ स्थिति?
हाम्रो यहाँ एकदमै स्ट्रिक्ट छ, यो टिकाथलीमा एकदमै स्ट्रिक्ट छ, किनकि यो हाम्रो गेटदेखि निक्लिने बित्तिकै टक्क मेन चोक आउँछ होइन, त्यहाँ हमेसा प्रहरीहरू बसिराख्नुहुन्छ र त्यस्तो भिडभाड भयो भने उहाँहरूले गाली पनि गर्नुहुन्छ, भिडभाड नगरिदिनुहोस्, सकेसम्म घरमै बस्नुहोस् भन्ने खालको सुझावहरू दिनुहुन्छ। र प्लस त्यस्तो छैन हाम्रो यहाँ खासै भिडभाड त्यस्तो खासै छैन, जो सुरक्षा त सुरक्षा नै छ त्यस्तो।
लकडाउन अहिले थपिएपछि अलिकति खुकुलो गर्दै जाने भन्ने हल्ला पनि छ, कस्तो छ त्यो तपाईँको काठमाडौँमा?
अहिले तपाईँको भन्नुपर्दाखेरि हिजो केही दिन अगाडिसम्म त एकदम नै स्ट्रिक्ट थियो, तर अहिले फिलहाल यो तपाईँको 25 गतिदेखि यतातिर चाहिँ हल्का खुल्ला चाहिँ भइरहेको छ, हिँडडुल मान्छेहरूको यताउता भइरहेको छ, जे होस् भनौँ।
ओके, फेरि म अब यता मेरी राईज्यूबाट जान्छु। तपाईँले यो राहत वितरण गर्ने चाहिँ तपाईँको आइडिया चाहिँ कहाँबाट कसरी? हुन त तपाईँ पहिल्यैदेखि राहत एउटा चाहिँ सहयोग गरिरहेको, सबै मान्छेलाई चाहिँ सहयोग गरिरहनु भएको, पैसा उठाएर, त्यो चाहिँ हो, त्यो त हामीलाई थाहा भएको कुरो हो। तर यो अहिले विशेष गरी कोरोना सङ्क्रमण बढेपछि जुन निम्न आय भएको मानिस सुकुम्बासीहरूले खान पिउन नपाएको अवस्था थियो, त्यस्तो अवस्थामा तपाईँ चाहिँ कसरी यो राहतसँग जोडिनु भयो त?
मैले गर्ने हरेक कुराहरूमा एउटा न एउटा रहस्य हुन्छ, त्यो भित्र कथा लुकेको हुन्छ है। र जबकि यसमा पनि एउटा रहस्य छ, जबकि म भद्रपुरकै वार्ड नम्बर 6 को वाडा कार्यालय गएको थिएँ, त्यहाँ चाहिँ राहत नेपाल सरकारले बाँड्ने कुरा भइरहेको थियो। अनि त्यो समयमा चाहिँ राहत लिनको लागि अहिले के छ भने एकद्वार प्रणालीबाट चाहिँ बाँडिनुपर्छ भन्ने कुरा छ। अनि त्यो कुरा भइरहँदाखेरि म पनि त्यहाँनिर हेर्नको लागि गएको थिएँ, कसले राहत पाए, के कसरी बाँडिरहेको छ, हामीले चाहिँ केही भिडियो बनाउनु पर्छ हाम्रो मनोरञ्जनको साथी मार्फत भनेर चाहिँ त्यो सोच लिएर गएको थिएँ। अनि त्यहाँ जाँदाखेरिको समयमा चाहिँ मैले एकजना 65
ए पर्खिनुहोस् है, पर्खिनुहोस्, तपाईँ त्यहाँ सुटिङ गर्नु जानुभएको थियो, तपाईँ आफ्नो रिपोर्ट गर्नु जानुभएको थियो, रिपोर्टिङको लागि जानुभएको थियो तपाईँको च्यानलबाट?
एकदमै एकदमै कसरी बाँडिँदैछ भन्ने कुरा रिपोर्ट गर्न गएको थिएँ।
ओके
अनि वडा अध्यक्षसँग पनि म थोरै धेरै थोरै के कति हुन्छ म कुरा गर्छु उहाँसँग पनि भन्ने हिसाबले गएको थिएँ। तर त्यहाँ गइसकेपछि त्यहाँको माहौल मैले डिफ्रेन्ट देखेँ। जस्तो कि अब यो त भद्रपुर भनेको त एउटा सीमा क्षेत्र हो, भारतसँग जोडिएको क्षेत्र। अनि त्यो भएको कारणले धेरै भारतीय नागरिकहरू चाहिँ यहाँ आएर बसेर व्यापार व्यवसाय चलाएर बस्नुभएको छ। कसैले चटपटी बेच्नुहुन्छ, कसैले गाडी कुदाउनुहुन्छ। अनि एकजना 65-70 वर्षको बुवा चाहिँ चटपटी बेचेर एउटा सानी नातिनी है, नातिनीलाई चाहिँ उहाँले हेरिरहनु भएको रहेछ। अनि उहाँ चाहिँ चप्पल लाउनु भएको थियो, लुगा पनि त्यस्तै टाइपको हुन्छ नि, अब च्यात्तिको कपडा लगाएर आउनु भएको थियो। अनि उहाँलाई चाहिँ नागरिकता छैन, नागरिकता नभएपछि हामी नेपालीलाई मात्र दिन्छौँ, प्राथमिकता दिँदैनौँ, नागरिकता नभएकोलाई चाहिँ हामीले दिँदैनौँ भन्ने खालको कुरा आएको रहेछ। अनि उहाँले त्यो भनिसकेपछि चाहिँ मलाई के लाग्यो भने नागरिकता भएकोले मात्रै खाना पाउने हो भनेदेखि त यो लकडाउनको बिचमा धेरै छन् इन्डियन नागरिकहरू नेपालमा बसेका, उनीहरूलाई चाहिँ यहाँ कोठा भाडा गरेर बसेका छन्, उनीहरूले कसरी आफ्नो पेट पाल्छन् होला त भन्ने लाग्यो। अनि त्यो म आएँ यहाँ, म आफ्नो ठाउँमा आफ्नो कोठामा आएँ। आएपछि मलाई के लाग्यो भने मैले एउटा स्टाटस लेखेँ, किनकि एकल महिलाहरू पनि धेरै हुनुहुन्छ, त्यस्तै गरी अब इन्डियन नागरिकदेखि लिएर गाडी कुदाएर अनि दिनभरि चिया बगानमा चिया टिपेर हप्ताभरि पैसा कमाएर आफ्नो परिवार पालिरहनु भएको परिवारहरू धेरै हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले एउटा स्टाटस लेखेँ फेसबुकमा। अनि स्टाटस लेख्नु बित्तिकै मैले मभन्दा अग्रज व्यक्तिहरूलाई पनि मैले अब सोसल वर्करहरूलाई पनि मैले के कस्तो रेस्पोन्स आउँछ त उहाँहरूबाट भनेर उहाँहरूसँग मैले कुरा गरेँ। सबले पोजिटिभ कमेन्ट गर्नुभयो मलाई, तपाईँले गर्नुपर्छ बहिनी, तपाईँ जस्तो मान्छेले भने एकदमै सपोर्ट गर्नुभयो। त्यहाँदेखि मैले स्टार्ट गरेँ आउँ। एकजना चटपटे बेच्ने बुवाको आँसुलाई देख्न नसकेर चाहिँ मैले स्टार्ट गरेँ। र मैले स्टार्टिङमा पनि मैले बुवालाई पनि एक बोरा चामल, 1 लिटर तेल अनि दाल, डिटोल साबुन पनि दिएँ। त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ।
ओके, त्यो मानिस चाहिँ मूल रूपमा भारतीय नागरिक, नेपाली होइनन्।
भारतीय नागरिक हो, चटपटे ठेलामा चटपटे दिनभरि चटपटे बेचेर बेलुका चाहिँ बेलुकाको छाक टार्ने परिवार हो त्यो चाहिँ।
लकडाउनले गर्दाखेरि चटपटी बेच्नु पनि पाइएन।
पाइएन, चटपटे बेच्न पाइएन। अनि उहाँले चाहिँ राहत पनि पाउनु भएन। जुन 5 केजी चामल बाँडिँदै थियो त्यो ठाउँमा, तर त्यो 5 केजी चामल पनि उहाँले पाउनु भएन कि।
ओके, यो राहतको राहतको योग्यता चाहिँ के के रहेछ?
त्यसपछि चाहिँ मैले
एउटा नागरिकता, अरू के हुनुपर्ने?
नागरिकता नेपाली नागरिक हुनुपर्ने, त्यसमा नागरिकता हुनुपर्ने। अनि अब एउटा कस्तो पनि रहेछ भने फ्यामिलीबाट चाहिँ एउटा फ्यामिलीबाट 4-5 जना पनि गएर नाम टिपाएर पनि लिने गरेका रहेछन्। अनि त्यस्तो त्यस्तो कुराहरू आएको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू बुझेर चाहिँ उहाँहरूले राहत बाँडिरहनु भएको थियो। अनि विशेष चाहिँ नागरिकतालाई नै हेरेर चाहिँ उहाँहरूले बाँड्नु हुँदो रहेछ।
ओके, राहतको एउटा विकृति के देखियो भने एउटै फ्यामिलीको 4-5 जना जाने, नागरिकता सो गर्ने अनि फरक फ्यामिली हो भनेर लाने जस्तो पनि देखियो सुरु सुरुमा।
त्यो भएको। हजुर हजुर एकदमै।
तर त्यो कुरालाई त पछि नियन्त्रण गरियो नि, होइन?
हजुर हजुर, अहिले चाहिँ गरिएको छ र अहिले त खासै बाँड्न पनि छोडिसके भन्दा हुन्छ, किनकि सबैलाई सम्भव पनि भएन भन्ने कुराहरू पनि आयो। त्यो भएको कारणले जति नेपाल सरकारबाट आएको 5 केजी चामल 7 केजी धेरै भनेको 10 केजीसम्म चाहिँ बाँड्नु भयो। त्यसपछि अहिले चाहिँ अलिक बाँडिएको छ जस्तो मलाई लाग्छ यो वाडामा चाहिँ।
ओके, भनेपछि सुन्नुहोस् है, कस्तो भनेदेखि तपाईँको नागरिकता चाहियो, नागरिकता नहुने नेपाल भारतीय मूलका त उनीहरू अर्कै राष्ट्रियताको भए एकछिनलाई उनीहरू योग्य भएनन्, तर नागरिकता नहुने नेपालीको हकमा चाहिँ के गरे त? जस्तै मानिलिउँ कसैले बनाएकै छैन तर उमेर पुगेर पनि बनाएको छैन, किनभने नाता प्रमाणित गर्नु सकिएको छैन विविध कारणले।
त्यो चाहिँ खै अब नागरिकता नभएको इन्डियन नागरिकलाई चाहिँ दिएन भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर बुझ्यो। र त्यस्तो जस्तै कि अब आमा बुवा हुनेहरूको त सायदै पनि नागरिकता थियो होला र कतिले चाहिँ विरोध गरिरहनु भएको थियो, हामीले चाहिँ किन पाएनौँ भन्ने विषयमा पनि त्यो विषयमा हामीले कुरा उठाउँदाखेरि चाहिँ अब एकद्वार प्रणालीबाट जाने यस्तो उस्तो भन्ने कुराहरू चाहिँ आइरहेको थियो र डिटेल्स रूपमा मलाई पनि त्यो चाहिँ अलिक थाहा भएन।
ओके, एकद्वार प्रणालीको कुरा गर्नुभयो तपाईँले, तर तपाईँले त्यो भारतीय मूलका नागरिकहरू लगायत अन्य नागरिकहरूलाई तपाईँले निजी तौरले पैसा उठाएर डोनेसन मागेर दिनुभयो, त्यसो गर्दाखेरि प्रशासनले तपाईँलाई हस्तक्षेप गरेन?
हामीलाई अहिलेसम्म चाहिँ गरिरहेको छैन। जस्तै कि मैले स्टार्टिङ झापाको मेचीनगर बाहुडाँगीबाट स्टार्ट गरेँ। अनि त्यहाँनिर चाहिँ कस्तो थियो भनेदेखि परिवार सुकुम्बासी बस्ती 1 घन्टाको पानी उकालो पानी बोकेर खानुपर्ने थियो। अनि त्यस्तो अवस्थाको व्यक्तिहरूलाई मैले सुरुमा स्टार्ट गरेँ। मैले त्यहीँको वाडासँगको सहकार्यमा वाडासँग मिलेर चाहिँ मैले होइन अब पहिला उहाँहरूसँग कुरा राखेर चाहिँ मैले गरिरहेको छु। त्यसमा चाहिँ प्रशासनबाट कुनै किसिमको हस्तक्षेप आएको छैन।
ओके, भनेपछि त्यो तपाईँले वडा अध्यक्षसँग वडा कार्यालयसँग मिलेर गर्नुभएको छ, त्यो चाहिँ करिब करिब त्यो चाहिँ तपाईँले सहकार्य गरेको मानिन्छ, त्यो चाहिँ तपाईँले छुट्टै एकद्वार प्रणालीलाई तोडेर गरेको मानिँदैन त्यसो भए, होइन?
अब त्यो त मैले चाहिँ कस्तो छ भने म जसले कि अब एउटा विपन्न परिवार छन् मेरी भनेपछि म जान्छु त्यहाँनिर हेर्नको लागि। अनि उहाँको स्थिति के कस्तो छ त होइन, फ्यामिली मैले ब्याकग्राउन्ड बुझ्छु कि उहाँहरूले के खानु भएको छ त, मैले उहाँहरूको भाँडासम्म पनि गएर हेरेर चाहिँ मैले दिएको छु कि चामल छ कि छैन, के छ कसो छ, वरिपरिको मान्छेलाई बुझेर मैले डाइरेक्टली विपन्न परिवार हो भन्ने बित्तिकै चाहिँ मैले बङबङ पैसा अरूबाट उठाएर लगेर दिने चाहिँ मैले कदापि पनि गरेको छैन। जब कि म अरूबाट पैसा लिन्छु अनि उहाँको फ्यामिली ब्याकग्राउन्ड बुझ्छु, अन्त मात्रै उहाँलाई म हेल्प गर्छु कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक घर प्रणाली भन्ने कुरा भएन। मैले चाहिँ भोक भोकै रहेको परिवारलाई चाहिँ मैले खाना दिइरहेको छु।
तर तपाईँले त्यसरी मनोमानी ढङ्गले निजी ढङ्गले गरिराख्दाखेरि चाहिँ अब यता वडा कार्यालयबाट तपाईँलाई केही ऊ पनि आउन सक्छ नि दबाब, के गरेको यस्तो?
होइन, ढङ्गले गरेको छैन। मैले वाडा कार्यालय जस्तै कि मैले मेची नगरमा गरेँ, भद्रपुर वार्ड नम्बर 6मा गरेँ, वार्ड नम्बर 5मा गरेँ। वार्ड नम्बर 5को अध्यक्षले नै मलाई गर भन्नुभएको हो। त्यस्तै गरी वार्ड नम्बर 6मा मैले 12-15 घरलाई दिएँ। त्यसै गरी मैले हल्दीबारी वार्ड नम्बर 3मा त मैले 31 घरलाई 31 बोरा चामल दिएँ। त्यहाँनिर चाहिँ मैले वाडा कार्यालयसँग कुरा गर्दाखेरि पछि वाडामा लिएर सामान दिनुपर्छ, वाडाले चाहिँ सामान बुझिदिनुपर्छ भन्ने कुराहरू आयो। अनि मैले चाहिँ म मरिकन म वाडालाई दिन्न, किनकि वाडालाई दिइसकेपछि चाहिँ अब कति दिने हो, उहाँहरूले 15 केजी धेरैमा बाँडिरहनु भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि म बोरा फुटाएर दिन्न। मैले दिएको 25 केजी चामलले चाहिँ एक महिना राम्रोसँग खाना पुगोस् भन्ने हिसाबले त्यो तरिकाले दिएँ। र जस गाउँपालिकासँगको कुराकानी, गाउँपालिकासँगको सहकार्यमा चाहिँ मैले गाउँपालिकासँग मिलेर चाहिँ मैले हल्दीबारी वार्ड नम्बर 3मा पनि मैले 31 घरलाई दिएँ। र यसरी मैले मनोमानी मेरो मनले जे मान्यो त्यो चाहिँ मैले गरिरहेको छुइनँ। मैले गर्दाखेरि त्यहाँको वाडासँग भेटेर, वाडा कार्यालयको वाडा अध्यक्षसँग भेटेर, गाउँपालिकाको गाउँपालिका अध्यक्षसँग भेटेर नै मैले चाहिँ बाँडिरहेको छु।
ए, भनेपछि तपाईँले बाँड्दाखेरि चाहिँ बोरा नफुटाइकन 25 केजी एउटा फ्यामिलीलाई दिने।
एउटा फ्यामिलीलाई 25 केजी दिने, किनकि 25 केजीले 5जना 6जनाको परिवारभित्र पनि नभएको 25 दिन 30 दिन पुग्छ भन्ने हिसाबले चाहिँ हामीले दिइरहेछौँ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मेरी राई तथा कलाकार तथा मोडल प्रेम विश्वकर्माजी।
तपाईँ भद्रपुरवासी हुनुहुन्छ, झापावासी हुनुहुन्छ, यदि तपाईँहरू दुःख पिरमा पर्नुभएको छ, खानु पाउनु भएको छैन, राहत तपाईँको ठाउँमा भने जस्तो पुगेको छैन भने मेरी राई ज्यूसँग सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। मेरी राईज्यूले अहिले आफ्नो सम्पर्क नम्बर, सम्पर्क गर्ने तरिकाहरू बताइदिनुहुन्छ। अब म प्रेमजीतर्फ जान्छु। तपाईँले अहिले लकडाउनको 47औँ 48औँ दिन पुगिन्जेलमा कति दिन भोकै बस्नुभएको छ त?
त्यो त बसेको छैन अहिलेसम्म।
अनि राहत कताबाट पाउनु भएको छ कि तपाईँको आफ्नो कमाइले अहिलेसम्म धानिरहेछ?
अलिअलि आफूले काम गरेको केही पैसाहरू थियो बिचमा काम गरेर आएको पैसाहरू, अब लगतै घर पनि जान पाइएन, गाडी बन्द भइहाल्यो। अब अहिलेसम्म लगभग चलि नै रहेको छ, त्यसरी नै हो।
अहिले तपाईँको खाली पेट चाहिँ बस्नु परेको छैन?
छैन,
अब लकडाउन यसरी नै थप्यो भनेदेखि त त्यो दिन पनि आउला नि त फेरि, कि कस्तो छ काठमाडौँमा बसेर हेर्दा?
भन्न सकिन्न।
त्यसको लागि पूर्व तयारी केही सोच्नु भएको छ कि के?
पूर्व तयारी त्यस्तो केही छैन, त्यस्तो केही त सोचेको छैन, तर सायद आफ्नै कजनकोमा जान सक्छु।
ठिक छ, ठिक छ। त्यसो भएदेखि अहिलेसम्म धानिरहेछ होइन। तपाईँको छेउछाउमा चाहिँ राहतहरू बाँड्ने मानिसहरू आएको छ कि छैन, अथवा तपाईँले दाबी गर्नुभएको छ छैन राहत?
यहाँ त हाम्रो त्यस्तो खासै आउनु त भएको छैन, थाहा पनि भएन होइन। जस कुरा सुनाले चाहिँ बाटो चाहिँ बाँडिरहेको छ कुनै कुनै ठाउँमा, चोकहरूमा, जस्तै सङ्घ संस्थाहरू मिलेर चाहिँ राहत चाहिँ बाँडिरहेको छ भन्ने कुरा चाहिँ आइरहेको छ।
तपाईँले राहत चाहिँ सङ्कलन गर्ने विचार गर्नुभएको छैन?
मैले अहिलेसम्म चाहिँ गरेको छैन।
किन होला?
हजुर,
किन होला?
किनकि अहिले अब लगभग आफूले अब जब आफूले सक्दोसम्म गरेर खाइ नै रहेको छ र झट्टै किन जाने भन्ने हिसाबले चाहिँ म गएको छुइनँ।
ए, कतै तपाईँलाई अब तपाईँ यङ हुनुहुन्छ, अब के अरे अब यस्तो जवान उमेरमा त लाज पनि लाग्छ नि त, राहत कहाँ अब कलेक्सन गर्नु चाहिँ गइने, त्यस्तो त भएको होइन?
होइन, लाजको कुरा होइन, त्यो हाम्रो हकको कुरा हो होइन, त्यो त हाम्रो लागि नै आएको कुरा हो, त्यसमा त लजाउने कुरा नै हुँदैन। जब आफूलाई जब पुगिरहेको छ, अब आफूले खाइरहेको छ, हुँदाहुँदै पनि किन जाने, बरु त्यो बरु आफ्नो जुन भाग छ त्यो भाग बरु अरू कसै दुःखीले पाउन् भन्ने मेरो चाहिँ त्यो सोच हो क्या।
ल, आजका युवा पिँढीहरू धेरै नै बुझक्कड र बुझ्ने, दयालु, एकदम अरूको पिर बुझ्ने बढी म देखिरहेको छु। मैले धेरै इन्टरभ्यू लिएछु तपाईँहरू जस्तो यङहरूलाई होइन, चाहिँ अब भइन्जेल चाहिँ भर्सक चाहिँ त्यस्तो चाहिँ छदम रूपमा चाहिँ नक्कली रूपमा चाहिँ आफू चाहिँ अब यस्तो दयनीय भएको देखाएर राहत कलेक्सन गर्ने त्यस्तो चाहिँ त्यो भ्रष्ट चरित्र चाहिँ देखिएको छैन कि यो चाहिँ यो पुस्ता ठिक छ। ल, म यता मेरो राईज्यूसँगै जान्छु एकछिन म फेरि। जस्तै अनि तपाईँको ल तपाईँले चाहिँ नि अहिले राहत वितरण गर्दाखेरि धेरै किसिमको बाधा अडचनहरू पनि तपाईँको त्यहाँ देखियो। तपाईँले चाहिँ एकपल्ट भिडियोमा आएर रुँदै पनि चाहिँ एउटा गर्नुभएको थियो, त्यसको चाहिँ एउटा रहस्य बताइदिनुहोस्, किन तपाईँलाई त्यस्तो रुने स्थिति आयो? तपाईँलाई के राहत बाँड्नु पनि नपाइने, यो नेपाल कस्तो देश हो?
त्यो चाहिँ एकदमै, यो चाहिँ मलाई पनि भन्नु मन लागेको कुरा हो। आजसम्म पनि मैले कुनै इन्टरभ्यूमा आएर भनेको छुइनँ, किनकि मैले त्यो टाइम पनि पाइरहेको थिइनँ। र आज म यस एसडिडीबाट चाहिँ म भन्न चाहन्छु कि त्यो समय म हल्दीबारी गएको थिएँ अनि अघिल्लो दिन बेलुकै म राति माई नगरपालिका, इलामको माई नगरपालिकालाई चाहिँ मैले 10 घरको लागि भनेर चाहिँ केही सहयोग लिएर गएको थिएँ। अनि माई नगरपालिका पुगिसकेपछि मैले नेट अन गरेर हेर्दाखेरि एकजना दाई हुनुहुन्छ साउदी अरबमा, सुमन तमु, सुमन मगर, सुमन गुरुङ। उहाँ चाहिँ आफै पनि एक अशक्त हुनुहुन्छ। उहाँ चाहिँ अहिले गाडी एक्सिडेन्ट भएर चाहिँ बैशाखीको सहारामा हिँड्नुपर्छ है। अनि उहाँले चाहिँ भन्नुभयो कि बहिनी त्यो हल्दीबारीमा चाहिँ मेरो गाउँठाउँ हो, एकदमै विपन्न परिवारहरू छन्, अहिले बगानमा काम गरिरहेका छन्, हप्ताभरि पैसा कमाएर बस्ने परिवार छन्, भोकभोकै छन्, बहिनी के गर्ने होला उहाँहरूको लागि एकचोटि सोचिदिनुहोस् न भन्ने कुरा गरिसकेपछि मैले के भने भने ठिकै छ, म अहिले माई नगरपालिका आएको छु, यो माई नगरपालिकामा दिने रकम पनि म त्यतै दिन्छु नि त भन्ने सोचले म माई नगरपालिकामा चाहिँ छोडेर म त्यहाँ खाजा मात्रै खाएर म तुरुन्तै फर्किएँ, 4-5 दिनपछि आउँछु है भनेर म फर्केँ। अनि तुरुन्तै म राति त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँको जनताहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने हामीलाई 23 दिन भइसकिसक्यो, 23 दिनसम्म पनि हामीलाई राहत, हामीले पाउने राहत हामीले पाएका छैनौँ, यति दिन हामी कसरी बाँचेका होला भन्ने कुरा गरिसकेपछि हामीले के सोच्यौँ भने अहिलेसम्म किन राहत दिनु भएन त भन्ने विषयमा हामी भोलि कुरा गर्छौँ। तपाईँहरूको केही रिपोर्ट, केही भिडियो तयार गरेर चाहिँ हामी वडा कार्यालय गएर वडा अध्यक्षसँग चाहिँ हामी कुरा गर्छौँ नि त भन्ने कुरा गरिसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। अनि तुरुन्तै फेरि भोलिपल्ट फेरि म गएँ, बिहानै जाने कुरा थियो, हामीले त्यही दिन चाहिँ केही सहयोग पनि गर्छौँ भनेर सोचेका थियौँ। अनि पछि म भोलिपल्ट गइसकेपछि चाहिँ त्यहाँनिरको सबैजना चाहिँ एकदम आक्रोश पोखिरहनु भएको थियो वडा कार्यालय, वडा अध्यक्ष, गाउँपालिका होइन, त्यहाँको प्रतिनिधिहरूसँग। अनि पछि मैले के कुरा गरेँ भने ठिकै छ, अब यहाँ हामी थोरै भिडियो बनाउँछौँ, त्यसपछि हामी वडा कार्यालय जान्छौँ नि त, यहाँको प्रुफ लगेर हामी वडा कार्यालय गएर कुरा गर्छौँ भन्दाखेरि भिडियो बनाउनु तयार भइसकेर सिद्धिन सिद्धिन लागेको थियो। अनि एकजना दाइ त्यहाँ आउनुभयो, अनि उहाँले चाहिँ क्यामेराम्यान, जब कि मैले बुम पक्रेर म बोलिरहेको थिएँ, म बोलेको आवाज मात्रै थियो त्यो क्यामेरामा चाहिँ, क्यामेरातिर आएर अपशब्द बोलेको, क्यामेराम्यानलाई अपशब्द बोलेको आवाज चाहिँ त्यहाँनिर गुन्जिएको थिएन, तर पनि मैले सुनिरहेको थिएँ नजिकबाट। अनि मैले के भनेँ भने के भयो के भयो भने म एकजना अङ्कलको अन्तिम मात्रै थियो रिपोर्ट गर्न बाँकी होइन, रिपोर्टिङ गरिसक्न लागेको थिएँ। त्यसपछि उहाँले चाहिँ मेरो क्यामेरा फुटाइदिन्छु यस्तो उस्तो, किन भिडियो बनाएको, वडा कार्यालय घेर्नु जाउँ, हामी सबैजना वडा कार्यालय जाउँ भन्ने उहाँको एउटा माग चाहिँ उहाँको हामी सबैजना भएर चाहिँ वडा कार्यालय जाने, वडा कार्यालय गएर वडा अध्यक्षलाई घेर्ने।
हजुर,
अनि हामीले चाहिँ के भन्यो भने अब यत्रो कोरोना भाइरसले भिडभाड नगर्नु भन्नुभएको छ, अब यस्तो लकडाउनको पालना गरेर बसिरहेछ, हामी किन भिडभाड गर्ने, हामी नजाने, हामी यहाँबाट तपाईँहरूको केही प्रुफ लगेर हामी जान्छौँ नि त वडा कार्यालय, दुईजना जानु र 10-15 जना जानुमा धेरै डिफ्रेन्ट हुन्छ भन्ने कुरा गरिसक्दा उहाँले मुख छाड्नुभयो। तर पछि बुझ्दाखेरि उहाँको ब्याकग्राउन्ड एकदमै खराब रहेछ, उहाँ धेरैचोटि जेल परेर पनि निस्किनु भएको रहेछ। अनि त्यस्तै त्यस्तै कुराहरू, अनि ड्रिङ्क पनि गर्नु भएको रहेछ। अनि त्यसमै चाहिँ अब उहाँसँग चाहिँ अलिकति डिस्कस पर्या हो, तर पछि चाहिँ उहाँ पनि विपन्न परिवारै हुनुहुँदो रहेछ होइन, राहत लिने खालको फ्यामिली नै हुनुहुँदो रहेछ। र उहाँले अन्तिममा सरी पनि भन्नुभयो। अनि त्यही ठाउँमा चाहिँ मैले 21 घर परिवारलाई गर्नुपर्ने ठाउँमा जम्मा 31 घरलाई हामीले गरियो। त्यही हो।
तपाईँलाई भेटेरै सरी माग्नुभयो उहाँले?
उहाँ चाहिँ उहाँले त्यही दिन मैले चाहिँ अब हाम्रो नेपाल प्रहरीहरू पनि आउनुभयो होइन, सुरक्षाकर्मीहरू आइसकेपछि चाहिँ उहाँले अरूले पनि त्यहाँ भन्नुभयो धेरै पटक जेल परिसकेको मान्छे हो यो, एकदम ब्याकग्राउन्ड चाहिँ एकदम खराब भएको मान्छे हो, यस्तो उस्तो भनेर कुरा गरिसकेपछि उहाँले पनि ठिक छ बहिनी सरी भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो कुरा चाहिँ त्यत्तिकै मिल्याएको थियो।
तपाईँले क्षमा दिनुभयो त?
एकदम अब उहाँले अब हामी सज्जन त सज्जन भइहाल्यौँ, उहाँ त एउटा बेहोस अवस्थामै त्यसरी बोल्नु भएको थियो। अनि बेहोसीले गरेको कुरालाई किन क्षमा नदिने भन्ने हिसाबले मैले पनि अब हुन्छ नै भने पछि हामीले हेल्प पनि गऱ्यौँ उहाँलाई पनि।
तपाईँलाई यस्तो लाग्दैन तपाईँको क्षमादानले नै उहाँको जीवनमा फेरि एउटा नयाँ परिवर्तन आउँछ कि पुनर्जीवन पाउनुहुन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो त उहाँमा डिपेन्ड हुने कुरा हो। उहाँले अब मैले अब उहाँलाई क्षमा दिएँ, उहाँले अब के सोच्नुहुन्छ होइन, त्यो उहाँले आफूले आफूलाई अलिकति हुन्छ नि, अब हिजो जे गल्ती गर्नुभएको थियो त्यो गल्तीलाई चाहिँ बिर्सेर अझै राम्रो तरिकाले अगाडि बढाउनु भयो भनेदेखि अवश्य पनि उहाँ राम्रो मान्छे नै हुनुहुन्छ। मैले चाहिँ उहाँलाई प्रत्यक्ष भेटेर फेरि पनि एकचोटि भेटेर कुरा गर्छु, राम्रो तरिकाले कुरा गर्छु भन्ने सोचेको थिएँ। तर भोलिपल्ट हामीले त्यसको एक हप्ता पश्चात मैले त्यहाँनिर सहयोग वितरण गर्दाखेरि चाहिँ उहाँ आउनु भएन, उहाँको छोरी चाहिँ आउनु भएको थियो, त्यही भएर।
ए, एटलिस्ट उहाँले आफ्नो तपाईँसँग सामना गर्न, फेस गर्न त गाह्रो लागेर छोरीलाई राहत कलेक्सन गर्न त पठाउनु भएछ आफ्नो लागि, होइन?
हजुर हजुर,
त्यसलाई पनि ठुलै पश्चाताप मान्नु पर्ला। तथापि तपाईँ एउटा नारी मान्छे, नारीमाथि चाहिँ नि एउटा त्यस्तो किसिमको एउटा पुरुषले चाहिँ त्यसरी अथवा त्यो टिमलाई नै त्यसो गर्दाखेरि तपाईँमा चाहिँ निकै अब एउटा भनौँ न एउटा तपाईँलाई दुःख लाग्यो होइन कि कस्तो त लाग्यो?
एकदमै दुःख लाग्यो। अनि मैले चाहिँ अहिलेसम्म जति पनि निस्वार्थ मनले गरिरहेको छु, 3-3.5 वर्ष भयो मैले मेरो आमा गुमाएदेखिको स्टार्ट गरेको मैले यो सोसल काम हो, मैले कुनै पनि स्वार्थ बोकेर गरेको काम पनि होइन। र मैले धेरै मृगौला पीडित, विदेशमा फसेको नेपाली दाजुभाइदेखि लिएर अनेकौँ मैले मुटु रोगीहरूलाई पनि मैले हेल्प गर्ने काम गरेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अहिलेसम्मकै नराम्रो घटना चाहिँ त्यही ठाउँमा घटेको थियो। अनि धेरै नराम्रो पनि लाग्यो, तर मैले त्यहाँनिर म धेरै दुखी पनि भएँ, तर मेरो 100मा 99% चाहिँ मलाई सपोर्ट गर्ने व्यक्तिहरू पनि जानुभयो। धेरै अग्रज व्यक्तिहरूसँग मेरो चिनजानी बढ्यो, ओएस नेपालको पत्रकारहरूदेखि लिएर होइन धेरै राम्रो राम्रो व्यक्तिहरूसँगको मेरो अझै सम्बन्ध बढ्यो। अनि त्यसमा पनि म धेरै खुसी छु।
गल्ती त मान्छे, हजुर, गल्ती त हुन्छ नै र बाधा अडचन विरोधहरू त धेरै नै आउँछन्, तर त्यो कुराहरूलाई चाहिँ झेल्न सक्नुपर्ने रहेछ भन्ने चाहिँ जस मैले पनि त्यहाँबाट धेरै अनुभव बटुल्याएको छु।
पहिलेदेखि तपाईँले बाधा अडचन त त्यस्तो हल्का फुल्का चाहिँ पाइरहनु भएकै हो, तर यसपटकको बाधा अडचन चाहिँ अलिकति गम्भीर हो।
एकदमै एकदमै। अनि मैले लाइभ गरेको थिएँ, जुन लाइभ चाहिँ के भन्छ 1 मिलियन क्रस भएको थियो, त्यतिजनाले चाहिँ हेरिदिनु भएको थियो, सबैजनाले पोजिटिभ कमेन्ट गर्नुभएको थियो अनि पोजिटिभ रूपमा चाहिँ मेरो इनबक्समा आएर मसँग कुरा पनि गरिदिनु भएको थियो। धेरै बाधा अडचनहरू आए, तर यो चोटिको भनेको चाहिँ एकदमै कहिले पनि बिर्सिन नसक्ने चाहिँ हो, तर पनि मैले उहाँलाई सरिदिइसकेँ। त्यो भएको कारणले मैले बार बार यही कुरालाई दोहोऱ्याउनु चाहिँ हुँदैन।
तपाईँलाई यस्तो लागेन कि अब मैले आखिर मेरो लागि त गरेको छैन, कसैको लागि गरेको छु, समाजको लागि गरेको छु, अब यस्तो के अरे तपाईँको अब्जस खाएर त के काम गर्नु, म अब त्यो गर्दिनँ जस्तो त लागेन एकपल्ट?
मलाई चाहिँ के लाग्यो भने म त्यही ठाउँमा म चाहिँ के भन्छ विवादित भएको छु, मलाई त्यही ठाउँमा चाहिँ अपशब्द प्रयोग गरिएको छ, मलाई हिर्काउन खोजिएको छ, पर पुर्याइदिनु नपरोस् है बहिनी भनेर हात हाल्न खोजिएको छ भनेदेखि मैले त्यही ठाउँमा टिक्नुपर्छ, मैले त्यही ठाउँमा केही न केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ लागेको थियो। र मैले त्यही ठाउँमा मैले सायद पाँचवटा परिवारलाई, 5जना परिवारलाई मैले त्यहाँनिर हेल्प गर्थेँ होला, तर त्यसको ठाउँमा मैले 31जना परिवारलाई चाहिँ 25 केजीको चामल अनि दाल र नुन चाहिँ मैले आफू खटेर, मान्छेले भन्छन् नेपालमा सोसल वर्कर धेरै भए अनि सोसल वर्कर गर्ने मान्छेहरू चाहिँ विदेशमा बसेर विदेशी भूमिमा कमाएर पठाएको रगत पसिना चाहिँ तिमीहरूले बाँड्ने एउटा हुलाकी हो भन्छ। वास्तवमा मैले यो धेरै सुनेको छु, तर मलाई प्रत्यक्ष नभने तापनि मैले चाहिँ धेरै सुनेको छु। र हामी गर्नेलाई कति पीडा हुन्छ, हामीले कति पीडा सहेर चाहिँ हामी अरूको निम्ति उभिएका हुन्छौँ भन्ने कुरा चाहिँ केवल हाम्रो मनमा मात्रै हुन्छ क्या। त्यो भएको कारणले पनि म चाहिँ भन्न सक्छु कि मैले जति नै बाधा झेलेँ।
हेलो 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 दर्शकवृन्द, हाम्रो अलिकति उहाँको नेट स्लो भयो, अलिक नेट स्लो भयो, तपाईँको नेट स्लो भयो, तपाईँको नेट स्लो भयो, एकछिन पर्खिनुहोस् है। म यता प्रेमजीसँग जाँदै गर्छु त्यतिन्जेलमा।
हजुर हुन्छ हजुर।
प्रेमजी, भनेपछि जिन्दगी लकडाउनमा जसो तसो चलिरहेछ होइन?
अहिलेसम्म चलिरहेको नै छ।
अनि जस्तै तपाईँको अब त्यो डान्स क्लासहरू, एक्टिङ कोर्सहरू पनि लिँदै हुनुहुन्थ्यो भन्ने, यता लिने जमर्को भन्ने छ, ती कुराहरू के गर्दै हुनुहुन्छ? अथवा सुटिङ पनि रोकिएको होला तपाईँको अहिले, अब आय स्रोत पनि बन्द छ, कस्तो लागिरहेछ त लकडाउनले गर्नु गर्नु?
अहिले अब होइन, हुन त धेरै नै लस भइरहेको छ, आफूले सिक्ने कुराहरू पनि अब टाढिँदै गइरहेको छ होइन, तर पनि त्यसलाई कन्टिन्यू राखिरहेको छु आफूले लकडाउन भए पनि। अब यो सुटिङ भन्ने कुरा चाहिँ के छ भनेपछि अब लकडाउनमा भिड धेरै जम्मा नगर्नु भनिन्छ होइन। अब हाम्रो सुटिङको काम भनेपछि कस्तो भनेपछि 60 देखि 70 जना एउटा टिम हुन्छ। तपाईँको त्यहाँ एक्टरदेखि लिएर मोडलदेखि लिएर डाइरेक्सनदेखि लिएर प्रोड्युसरदेखि लिएर लाइटम्यानदेखि लिएर एज अ डान्सरहरूदेखि लिएर सबैजना हुन्छ। अब त्यो भिड भएपछि त त्यहाँ हाम्रो पक्कै पनि हुन्न। त्यहाँ वास्तव भन्नुपर्ने कुरा चाहिँ त्यही नै हो। जस अब भिडको काम नै भएको कारणले चाहिँ अहिले काम अहिले बन्द भइरहेको छ हाम्रो।
भिडको काममा अब जम्मा हुनु भएन, त्यस कारण त भिडको काम त बन्द हुने नै भइहाल्यो, ठिक छ त्यो होइन। अनि जस्तै तपाईँले कतिवटा अहिले मुभीमा काम गरिसक्नु भएको छ डान्सरको रूपमा, या के छ म्युजिक भिडियो अथवा?
तिनवटा मुभीमा मैले डान्स गरेको छु। तपाईँको एउटा कबड्डी कबड्डी 3 है, अनि सेन्टी भाइरस धुर्मु सुन्तली सर म्यामको, अनि तपाईँको घामर सेरे भन्ने तिनवटा मुभी, तिनवटा सङमा चाहिँ मैले जस एज अ ब्याकग्राउन्ड डान्सर गरेको छु। र अरू तपाईँको म्युजिक भिडियो भनेको चाहिँ तपाईँको त्यही समथिङ 30 देखि 35वटा म्युजिक भिडियोमा मैले एज अ ब्याकग्राउन्ड डान्सर गरेको छु। र एउटामा चाहिँ एउटा सङमा चाहिँ एज अ लिड लोड गरेको छु।
ए तपाईँको अब उद्देश्य चाहिँ के हो, नायक बन्ने हो या मोडल, फुल मोडल बन्ने पछि?
होइन, मेरो सानोदेखि नै, मेरो एकदम सानोदेखि नै एउटा सपना चाहिँ के थियो भने एउटा इन्डस्ट्रीमा चाहिँ आफूले केही नाम कमाऊ होइन। जस हेरिन्थ्यो पहिला पहिला मुभी हेरिन्थ्यो सानोमा, राजेश हमाल दाईको मुभी हेरिन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ एउटा कस्तो लाग्थ्यो भनेपछि हामी पनि यस्तै बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो थिङ्कहरू आउँथ्यो। र अब सानोको सोच सानोमै थियो, अब बिस्तारै बिस्तारै ठुलो हुँदै गयो होइन, सङ्घर्ष चल्यो जिन्दगीमा, अहिले पनि चलि नै रहेको छ। तर के छ भनेपछि कुनै पनि काम गर्नु छ भने त्यस्तै ठाउँमा आएर बस्नुपर्छ भन्ने चाहिँ मलाई जे हरेक कुरा मलाई सिकाइराख्नुहुन्छ प्रायः जसो मम्मीले। सो काठमाडौँ आएर बसेँ, धेरै दाइ दाजुहरूसँग सङ्गत भयो र प्लस त्यसरी नै इन्डस्ट्री लाइनमा छिरेको छु। अब मेरो भोलि पर्सिको सोचाइ अब भगवान्को कृपाले आफ्नो मेहनत त मैले गरि नै रहेको छु, आफूले दिने 100% दिइरहेको छ।
हजुर,
लगभग भयो भने मलाई एउटा स्टारै मलाई बन्नु मन लागेको छ इन्डस्ट्रीमा।
ल ठिक छ। अनि अब यतिसम्म कुरो गरिसकेपछि हामीले एक दुईवटा तपाईँको स्टेप त हेर्नै पर्छ होला। अब क्यामेरामा देखिने गरी त्यहाँ तपाईँले के के देखाउन सक्नुहुन्छ यसो देखाइदिनुहोस् न दर्शकहरूलाई, किन लकडाउन छ, मान्छेलाई बोर पनि भएको हुन्छ। हुन त यस्तो अब कतिपय मान्छे अभावमा पनि होला, तर चाहिँ नि अब खाएरै मात्रै पेट अघाउँदैन नि त, मनोरञ्जन पनि चाहिन्छ होइन कि कसो हो?
Thank you.
देखाइदिनुहोस्।
अवश्य।
ल दर्शकवृन्द, अब हामी एकछिन मनोरञ्जन गर्छौँ, कति दुःखको कुरा मात्रै गर्नु होइन, कति खान नपाएको कुरा मात्रै गर्नु। हाम्रो यही डान्सर हुनुहुन्छ, उहाँले अब देखाउनुहुन्छ यहाँ। अब हेरौँ है, let's begin the show.
मैले यो तपाईँको के भन्छ यो जुन सेन्टी भाइरस मुभीको नेपाली सङ एकदमै राम्रो समुद्र सङ छ, यो आँखैको ठेकीमा त्यो रूपैको मदनी घुम्न थाल्यो लौ हे फनफनी भन्ने सङको स्टेपमा चाहिँ म डान्स गर्दैछु है।
हुन्छ ल।
यो आँखैको पिया रूपैको मदनी घुम्न थाल्यो लौ हे फनफनी, यो आँखैको ठेकीमा त्यो रूपैको मदनी घुम्न थाल्यो लौ हे फनफनी। अनि एक्चुली के छ भने चाहिँ हुन त म अब अहिले नेपाली इन्डस्ट्रीमा जे होस् अब जब गरिरहेको छु, तर जे होस् पहिलेदेखि नै क्रेज चाहिँ के थियो भनेपछि मलाई बलिउड सङहरू धेरै मनपर्ने र बलिउड सङमा मेरो फेभरेट स्टार भनेको एज अ ऋतिक रोशनदेखि म इन्सपायर भएको डान्समा है। सो म ऋतिक रोशन सरको स्टेप पनि हजुरलाई देखाउन चाहिरहेको छु।
Okay, sure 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 sure.
म गीत नगाए पनि म यतिकै स्टेप चाहिँ म गर्न चाहन्छु।
Okay,
यो सो माइकल ज्याक्सनको पनि म फ्यान हो है। अब यहाँ हेड त छैन, मुख चाहिँ म देखाउन चाहन्छु।
हुन्छ।
धन्यवाद, यति नै है आजको लागि चाहिँ।
ल ताली बजाउँ है। दर्शकवृन्द, उहाँले चाहिँ आफ्नो एक दुईवटा सिग्नेचर स्टेपहरू देखाउनु भयो। उहाँ अब भविष्यमा एउटा स्टार बन्ने सपना लिएर हिँड्नुभएको छ, सङ्घर्ष गरिरहनु भएको छ। उहाँको हरेक पाइलामा सफलताले चुमोस्। अब यता हामी हाम्रो गायिका मेरी राई, उहाँको अर्को चिनारी मेरी गायिका पनि उहाँ हुनुहुन्छ, उहाँबाट पनि हामी एक दुईवटा गीत चाहिँ पनि अब श्रवण गर्छौँ। अहिले नै गाइहालौँ कि एकछिनमा गाउँ?
मेरो यहाँ नेट अलिकति प्रब्लम भइरहेछ, मेरो आवाज क्लियर आएको छ कि छैन त्यो चाहिँ पहिला भनिदिनुहोस्, अनि त्यसपछि भयो भने गाउँछु।
अहिले राम्रै आएको छ होइन सर?
हजुर, राम्रो आएर छ, एकदम लाउड एन्ड क्लियर आएर छ अहिले।
स्टुडियोमा अहिले राम्रो आएको छ। ल
हजुर, एकदम।
हुन्छ, ठिकै छ। म मेरो आफ्नै गीत गाउँ कि अरूको गीत गाउँ भनेर? ओके, म आफ्नै गीत गाउँछु है।
एउटा आफ्नै आफ्नै गाउनुहोस्, अनि पछि आफ्नो गीत गाउनुहोस्, भरे अर्को पनि अरू पनि एउटा एक्स्ट्रा पनि गाउनुहोस्।
हुन्छ, म मेरो आफ्नै गीत गाउँछु। जति पनि एचडिडी टिभी हेर्दै हुनुहुन्छ, नेपाल एचडिडी टिभी, तपाईँ सम्पूर्ण दर्शकहरूको लागि यो मेरो गीत, यो चाहिँ मैले मेरो जन्म दिने बाबालाई गुमाउँदाखेरिको पीडामा चाहिँ मैले बाबाको, मेरो आमाको अनि मेरो भाइहरूको स्टोरीलाई चाहिँ मैले क्रिएट गरेको छु। यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु, किनकि यो गीत मैले जुनसुकै ठाउँमा गए पनि म स्टेजमा जाँदा म यो गीतबाटै स्टार्ट गर्छु। मेरो जीवनकै पहिलो गीत हो, मैले आफै लेखेँ कि त्यो भएको कारण चाहिँ म यो गीत सुनाउँछु सबैभन्दा पहिला तपाईँहरूको लागि। सुनेर के कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नु होला। हाम्रो आदरणीय दाई सम्झिन चाहे रवि लामा, उहाँको सङ्गीत र मेरो शब्द र मेरो आवाजमा रहेको यो जिन्दगी एउटा सङ्घर्ष रहेछ। जिन्दगी एउटा सङ्घर्ष रहेछ, सङ्घर्ष गर्ने बानी पर्या छ। जिन्दगी एउटा सङ्घर्ष रहेछ, सङ्घर्ष गर्ने बानी पर्या छ।
चाहे दुःख कष्ट जति नै होस्, जीवन आखिर जिउनु पर्छ। यही बेला बाबाले छोडिदिनु भयो, जानु सधैँ भगवानको साथ। यही बेला बाबाले छोडिदिनु भयो, जानु सधैँ भगवानको साथ। Thank you.
यो चाहिँ तपाईँको आफै लेख्नु भएको होइन यो शब्द?
यो मैले आफै लेखेको हो र धेरै समय, धेरै लामो समय भयो गीतलाई अलिकति मैले रियाज गरेर गाउन पाइरहेको छैन, रियाज पनि गरिरहेको छैन। त्यो भएको कारणले गल्ती भएको हुनसक्छ। मेरी राई अफिसियल युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मेरो आफ्नै शब्द अनि मेरो आफ्नै आवाज हो।
आमा बाबाले तपाईँलाई छोड्नु भएको कति वर्ष भयो?
मेरो बाबाले त अब यो असारमा 3 पुरा भएर 4 लाग्छ। आमाले चाहिँ अस्ति माघमा 2 वर्ष भयो।
अहिले तपाईँलाई यस्तो लाग्दैन कि तपाईँले यति समाजसेवा गरिरहनु भएको छ, गरिब दुखीको सेवा गरिरहनु भएको छ, त माथि आमा बाबाले स्वर्गीयबाट तपाईँलाई हेरिराख्दाखेरि कति सन्तोषको सास फेरिरहनु भएको छ होला जस्तो लाग्दैन?
एकदमै एकदमै लाग्छ मलाई। मैले यस्तो कामहरू गरिरहँदाखेरि मेरो आमा बाबाले नै, उहाँहरूको आत्माले नै देख्छ होला भन्ने हिसाबले नै म गरिरहेको हुन्छु। मैले जति पनि सामाजिक कामहरू गरिरहेको छु, मेरो बाबा आमालाई सम्झिएरै गर्छु, उहाँहरूकै निम्ति भनेर म राम्रो काम मात्रै गरौँ, राम्रो काममा नै धेरै चासो देखाउँ, अर्थात् राम्रो काममै गरौँ र उहाँहरूको आत्मालाई शान्ति दिउँ भन्ने लाग्छ। र लाग्छ राम्रो खुसी हुने कामहरू, अर्थात् मैले केही राम्रो काम गरेँ, केही कुरामा मैले प्रगति हासिल गरेँ भनेदेखि म उहाँहरूलाई नै सम्झिन्छु। र यो यसको श्रेय पनि, सोसल कामको श्रेय मेरो मम्मीलाई जान्छ र मैले सिङ्गिङ लाइनलाई रोज्नुको रहस्य चाहिँ मेरो बाबालाई जान्छ।
तपाईँ अब यति सानो उमेरमै कसरी यति धेरै काम गर्ने आँट आयो? तपाईँ कति वर्ष पुग्नुभयो अहिले भनिदिनु मिल्छ?
22 वर्ष पुगेँ।
22 वर्ष। आमा, 22 वर्षमा त मान्छे त अब कता पो हुन्छ। 22 वर्ष भनेपछि तपाईँले सामाजिक काम गर्नु थाल्नुभएको कति वर्ष भयो यो टाइपको?
सामाजिक काम गरेको मैले मेरो बाबा मम्मी बितेको 4 दिनदेखि स्टार्ट गरे हो। त्यस्तै अस्ति माघदेखि 2 वर्ष पुरा भएर यति आयो।
तपाईँ चाहिँ 20 वर्षको पनि हुनु पुग्नु भएको थिएन, 19.5 वर्षको हुनुहुँदो रहेछ। 19.5 वर्षको एउटा नाबालिका अथवा टिन केटीले यति धेरै चाहिँ नि यो एउटा भनौँ न एउटा साँच्चै एउटा सही मानेमै एउटा अन्तर्हृदयबाट नै यसरी समर्पित हुनु, तपाईँको त खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरमा हो, अरू तपाईँको समान उमेरकोहरूलाई देख्दाखेरि तपाईँलाई यति दुःख गरेर हिँड्नु के हिँड्नु जस्तो लाग्दैन?
हजुर, लाग्छ, कहिलेकाहीँ दुःख लाग्छ मैले गरिरहेको कामहरूमा कहीँ कतैबाट चाहिँ अब केही केही कुराहरू आउँछ। कहिलेकाहीँ तिर्खा, एकदम तिर्खा लागेको बेला पानी नपिकन हिँडेको अवस्था छ। अनि कहिलेकाहीँ भोकले यति धेरै पेट दुख्छ होइन, खानाको लागि काहीँ कतै केही पनि पाइँदैन, आफूसँग पैसा भए पनि किनेर खाने ठाउँ हुँदैन। अनि त्यस्तो त्यस्तो कुराहरू आउँदा अनि सँगैको मेरो साथीहरू अहिले पनि पढ्छन्, कोही पढे, कोही विदेशतिर छन्, कोही कता गए। त्यो भएको कारणले उनीहरूलाई सम्झिँदा अनि उनीहरूलाई देख्दाखेरि जे होस् आफूलाई पनि त्यही ठाउँमा भइदिएको भए, अर्थात् मैले पनि त्यस्तै बाबा आमाको मलाई यो चाहिँ एकदम मनैबाट लाग्छ कि यद्यपि मेरो बुवा आमा भइदिनु भएको भएदेखि चाहिँ मैले पनि केही न केही गरेर साथीभाइ जस्तै पढेर उनीहरू जस्तै म हिँडिरहेको हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। तर धेरै खुसी पनि लाग्छ किनकि कोही कोही साथीहरूबाट मसँगैको मेरै लेभलको साथीहरूले मेरो काम देखेर चाहिँ एकदमै राम्रो काम गर्दैछस्, प्रगति गर्दैछस्, राम्रो काम गरिरहेछस् भनेर भन्दाखेरि मेरो साथी एकजना जापानमा छ, उसले के भन्छ भने पैसा मात्रै कमाउनु ठुलो कुरा होइन, मान्छेले त पैसा भन्दा पनि पैसा पनि कमाइस् या कमाइनस् त्यो ठाउँमा त तेरो ठाउँमा छ, तर नाम कमाउनु ठुलो कुरा हो। मैले जति नै पैसा कमाएर म नेपाल आएँ भने पनि भोलिको दिनमा मलाई कसैले चिन्दैनन्, खुवाइन्जेल मात्रै चिन्छन्, तर तँलाई जे भने मान्छेले चिनेको छ भनेर उनीहरूले प्रोत्साहन दिँदा अनि उनीहरूले त्यस्तो राम्रो कुरा गरिदिँदा चाहिँ त्यो खुसी पनि लाग्छ र कुनै कुनै बेला चाहिँ एकदमै नराम्रो फिल हुन्छ, छोडिदिउँ यो कामहरू जस्तो लाग्छ।
अनि तपाईँको यो अन्तरकुन्तर हृदयको भित्र कुनाबाट चाहिँ के कुरोले चाहिँ तपाईँलाई कुटकुट्याउँछ? तपाईँको ड्राइभिङ फोर्स के हो? जस्तै अब अक्सर मान्छेहरू यसरी मरिमेटेर लाग्दैनन् क्या, होइन? तर अब तपाईँको अवश्य बताइदिनुहोस् कि तपाईँलाई केले चाहिँ घचघच्याउँछ यो काम गर्नुको लागि?
हजुर,
मानिलिउँ तपाईँले चाहिँ एउटा यो काम गर्ने श्रापै पाउनु भएको जस्तो गरिरहनु भएको छ,
मलाई चाहिँ कस्तो भनेदेखि म वास्तवमा अहिले म झापाको भद्रपुरमा छु, मेरो भाइहरू इलाममा छन्। भाइहरूले फोन गरेर सोध्नेसम्म पनि मसँग टाइम हुँदैन कि के हुँदैन, मेरो मनैले उनीहरूलाई म टाइम टाइममा मात्रै फोन गर्छु र किन मैले मेरो भाइहरूलाई फोन गरिनँ भन्ने पनि लाग्छ। किनकि यही काममा म रुमभित्र अहिले पनि म यहाँ बसिरहेको छु, तर मेरो दिमागमा के आइरहेछ भने 72 वर्षको एकजना आमा हुनुहुन्छ यहाँ हल्दीबारी वार्ड नम्बर 5 मा, उहाँको लागि चाहिँ लुक्ने छानोसम्म पनि छैन उहाँको। त्यो भएको कारणले 17-18 हजार रुपियाँ पैसा उठाएर चाहिँ मैले अस्ति 5,000 रुपियाँ पनि दिएँ र उहाँको घर बनाइदिन पाएँ, अर्थात् उहाँको छाना टिनको लगाइदिन मात्रै पाएँ भनेदेखि पनि मनलाई शान्ति मिल्थ्यो जस्तो लागिरहेछ र मेरो माइन्ड चाहिँ त्यतैतिर मात्रै गइरहेछ। यो कार्यक्रम सक्नु बित्तिकै म त्यहाँ जानुपर्नेछ, त्यो भएको कारणले म रुमभित्र बसेँ भने पनि मलाई बानी परेछ कि एउटा लत, एउटा नसा भन्छ नि, नसा जस्तै लागिसक्यो क्या। मैले मेरो सिङ्गिङलाई पनि मैले छोडिदिइसकेँ क्या यो सोसल कामले गर्दाखेरि। सिङ्गिङ त मैले बिर्सिनै सकेँ भन्दा पनि हुन्छ, किनकि मैले मेरो बुवा गुमाएर मैले मेरो बुवाको निम्ति गीत लेखेर गाएँ। बुवाको ड्रिम थियो कि मेरो छोरीले चाहिँ एउटा राम्रो सिङ्गर बनिदियोस् भन्ने, र उहाँको इच्छा पुरा गर्छु भन्दा भन्दै अहिलेसम्म मैले गीत सङ्गीत धेरै गीतहरू 15-16वटै रेकर्ड गराए तापनि अहिलेसम्म मैले गीत सङ्गीतमा केही गर्न सकेकी छुइनँ। त्यो भएको कारणले गर्दाखेरि सोसल काम गर्दा चाहिँ आफूलाई आत्मसन्तुष्टि पनि मिल्दैछ क्या। जब कि म गीत गाउँदै हिँड्छु, गीत गाइन्जेल म अरूलाई बनाउँछु, निस्किसकेपछि त्यो हुँदैन। अनि त्यो भएको कारणले मैले सोसल काम चाहिँ मैले आफू नखाएर भए पनि अरूको निम्ति खुवाउँदाखेरि, अरूलाई दिँदाखेरि चाहिँ आफूलाई अलिकति हुन्छ नि, मैले एकदम आनन्द महसुस हुन्छ कि, आत्मसन्तुष्टि हुन्छ कि मलाई चाहिँ। त्यो भएर पनि म लाई चाहिँ गरौँ गरौँ, कहाँ को भोकै छन् होला, कहाँ कसले के दियो होला, खाए कि खाएनन् होला भन्नेतिर माइन्ड जान्छ। त्यो भएर उहाँहरूको निम्ति नै किन खटिरहेको छु भन्ने कुरा चाहिँ उयो नै हुँदैन। हजुर,
अथवा यसलाई यसरी बुझौँ न त, यसरी बुझ्दा कस्तो होला? जस्तै मानिलिउँ ईश्वरले तपाईँलाई यही कामको लागि धरतीमा खटाएको हो,
एकदम एकदम एकदमै एकदमै मलाई चाहिँ त्यही लाग्छ र यही काम म मेरो जीवन रहन्जेल
नभए किन तपाईँलाई के को है? ओके, हो, ठिक छ। एउटा कुरो मान्नु सकिन्छ। जस्तै हरेक मानिस जन्मनुको पछाडि एउटा नेक उद्देश्य हुन्छ, पवित्र उद्देश्य हुन्छ। त्यो उद्देश्यलाई कति मान्छेले भेट्न सक्छन् जीवनमा, कतिले भेट्न सक्दैनन्, कतिले खोज्ने प्रयास पनि गर्दैनन्, होइन? तर जस्तै मानिलिउँ, तर जस्तै एउटा जस्तै अब कतिपय मानिसलाई चाहिँ फेरि ईश्वरले आफै चलाउँछ, होइन? कतिपय मानिसले चाहिँ आफै खोज्नुपर्छ आफ्नो उद्देश्य। कतिले चाहिँ परिस्थिति, ईश्वरले यस्तो परिस्थिति क्रिएट गरिदिन्छ, तपाईँले त्यो खोज्नु बाध्य हुनुहुन्छ, होइन? त्यो हुँदाखेरि सायद हुनसक्छ तपाईँको जीवनमा चाहिँ जस्तै मानिलिउँ तपाईँ यही कामको लागि यही उद्देश्य लिएर धरतीमा यो चाहिँ मानिसको चोला लिएर जन्मनु भएको थियो र यो काम यो 19-20 वर्षको उमेरदेखि थाल्नुभयो, नभएदेखि होइन यो त असम्भवै हो नि त।
एकदम।
हुनु त जस्तै अब संसारमा जति पनि ख्यातिप्राप्त मानिसहरू छन्, प्रसिद्धिको शिखरमा पुगेको मानिसहरू छन्, होइन, ख्याति अथवा व्यापार अथवा जे कुरो पनि माथि टप लेभलमा पुगेको मान्छेहरू सानैदेखि नै अलिकति त्यसरी लागेका हुन्छन्, सानैदेखि नै उनीहरूको एट्याचमेन्ट हुन्छ कि तपाईँको उद्देश्यप्रति। त्यो कुरो चाहिँ तपाईँको यो कार्यशैलीमा पनि देख्न सकिन्छ। अब म चाहिँ यता प्रेमजीलाई सोध्छु, तपाईँहरूको चिनजान छ नि होइन?
हजुर, एकदमै राम्रो छ सर। मेरो छिमेकी हो।
जस्तै मेरीज्यू चाहिँ तपाईँको दृष्टिमा कस्तो, उहाँको मूल्याङ्कन गरिदिनुहोस्। उहाँले अलिकति यो बढी गरिरहनु भएको छ कि बा चाहिँ उहाँको अलिकति गरेको भन्दा बढी प्रचार भएको हो कि, किनभने ऊ मान्छेले देख्न पनि सकेन, झन्डै कुट्यो पनि उहाँलाई, कस्तो लाग्छ?
यस्तो हो, उहाँले अहिलेसम्म जति पनि गर्नुहुँदैछ आफ्नो हिसाबले, आफ्नो क्षमता हिसाबले एकदम नै राम्रो हो। हुन त राम्रो काम गर्ने मान्छेलाई 100मा 20जना यस्तो मान्छे हुन्छन् कि ए यसले त नराम्रो गर्दैछ भन्ने निकालिदिन्छन्। जतिसुकै राम्रो काम गरे पनि कोही न कोही खोट लाउने त हुन्छन् नै होइन। तर उहाँले आफ्नो बराबर त्यो कुराहरूलाई ध्यान नदिएर बरु उनीहरूसँग बरु अझै आफ्नो हकहितको लागि लडेर भए पनि अगाडि बढ्नुहुँदैछ।
अर्काको लागि आफू भोको रही रही पनि अरूको लागि के गर्नुहुँदैछ भने त्यो राम्रो कुरा हो, उहाँले राम्रो गर्नुहुँदैछ काम। र मेरो नजरमा दिलीप राई र मेरी राई भनेको हमेसा नै एकदम एक नम्बरमा हुनुहुन्छ उहाँहरू।
अहिलेको तपाईँहरूको उमेरमा दिलीप भाइ, मेरी, तपाईँहरू भनौँ, तपाईँहरू तिनैजना चारजना को को हुनुहुन्छ अथवा तपाईँको उमेरको तपाईँ कति पुग्नुभयो अहिले उमेर? प्रेमजी
अहिले म 24।
24 भनेपछि त अब 22, 24, ओके। तपाईँहरू एउटा भनौँ समकालीन नै हो। त्यो हुँदाखेरि अब तपाईँहरू युवाहरूले होइन अब एक आपसमा सहयोग गरागर गरेर यसरी एउटा देशमा एउटा नयाँ किसिमको एउटा भनौँ न एउटा युथ फोर्सले पनि केही गर्नु सक्छ भन्ने मान्यता चाहिँ मूल्य मान्यता चाहिँ स्थापित गराउनु पर्यो, होइन भने पत्याउँदैन क्या अहिले, बुझ्नु भएन?
हजुर।
अहिले केटाकेटीहरूलाई केटाकेटी भन्छ, यो रहर गर्नेहरू भन्छ, दुई दिनका गरे जस्तो गर्छ अनि हो होइन।
एकदम तर मलाई चाहिँ के लाग्छ भने हेपिनु चाहिँ हुँदैन कोही कसैबाट पनि। मलाई चाहिँ के लाग्छ भने छोरा के भन्छ नारी पुरुष बराबरी भन्छन्, तर त्यो भनाइमा मात्रै सीमित राख्छन् कि। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ एउटा अहिलेको छोरीचेली चाहिँ हुन्छ नि घरभित्रै मात्रै बस्नुपर्छ, चुल्हा बाल्ने काम मात्रै गर्नुपर्छ, घर चुल्हा धन्दा मात्रै हेर्नुपर्छ भन्ने वास्तवमा होइन। हामी पनि केही गर्न सक्छौँ, हामीमा पनि केही क्षमता छ भने आफूले सक्ने आफ्नो तर्फबाट होइन, आफूले के गर्न सकिन्छ त त्यो कुरालाई चाहिँ सधैँ पनि गर्छु भनेर साहस जुटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर पनि म चाहिँ हरेक कुरामा मलाई कसैले केही काम आउँछ, जस्तै कि म डान्स गर्दिनँ, म पहिला डान्स गर्थेँ अहिले गर्दिनँ, तर कहीँ कतै गएर मलाई डान्स गर्न आउँछ भनेर सोध्नुभयो भने नआए तापनि म प्रयास गर्छु भन्नेतिर जान्छु कि। त्यो कारणले पनि हामी सबैजनाले चाहिँ हामी अहिलेको युवाहरूले नै केही गर्नुपर्छ यो देशको लागि होइन, यो समाजको लागि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, जस्तै अब मैले हेर्छु, जस्तै अब तपाईँहरू भनेको एकदम यङ एजको यति यस्तो चाहिँ नमुना तपाईँहरूले बसाउनु भयो भने यसको चाहिँ रिफ्लेक्सन अर्को जेनेरेसनलाई पर्छ क्या तपाईँको, है। मानिसले पत्याओस् या नपत्याओस् तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ, त्यो एकदम महान कुरो हो, ठुलो कुरो हो। म त एकदम तपाईँहरूलाई चाहिँ उत्साहित नै गराउँदछु। अनि तपाईँले अहिले चाहिँ यो मेरीज्यूले चाहिँ कति कमाउनु भयो शत्रु चाहिँ?
सन्तुष्टि मतलब
शत्रु, किनभने राम्रो काम गर्दाखेरि शत्रु पनि कमिन्छ नि आफै।
त्यो त एकदमै अब मैले यति उति भनेर गर्ने कुरा त भएन है, तर मेरो नजरमा सबै सम्मान हुनुहुन्छ। म मनको आँखाले हेर्छु सबैलाई, म मनको आँखाले हेरेर मनकै व्यवहार पनि गर्छु। तर मलाई जसले नेगेटिभ तरिकाले हेर्नुहुन्छ होइन, उहाँहरूले नकारात्मक दृष्टिकोणले हेरेर चाहिँ नकारात्मक कमेन्ट टिका टिप्पणी गर्नुहुन्छ, त्यो उहाँहरूको ठाउँमा छ। र म चाहिँ भन्छु मेरो आत्मालाई मेरो मनलाई छोएर भन्छु, मैले चाहिँ अहिलेसम्म शत्रु कमाएको छैन। यदि उहाँहरूले मलाई शत्रु ठान्नुहुन्छ, मलाई दुश्मन ठान्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। तर मैले हुन्छ नि मेरो मनैबाट मेरो लागि सबै सम्मान हुनुहुन्छ, मेरो लागि सबै अग्रज हुनुहुन्छ, मैले सम्मान गर्नै पर्छ। जो कोही पनि हुनुहुन्छ सबै मेरो लागि चाहिँ सम्मानै हुनुहुन्छ। मैले मनबाट मेरो त्यो रिसिपी राख्ने मान्छे म कदापि पनि होइन र मेरो मनमा कोही प्रति पनि नराम्रो दृष्टिकोण भने कदापि छैन।
अनि तपाईँसँग जल्ने, तपाईँको काम देखेर आरिस गर्ने, रिसाउने, तपाईँको खुट्टा तान्ने नारीहरू बढी देखिए कि पुरुषहरू बढी देखिए?
त्यो चाहिँ म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर अरे क्या। म आफ्नो बाटो हिँडिरहन्छु, पछाडिबाट खुट्टा तान्नेलाई होइन ठेल्दै भए पनि झकझकाउँदै भए पनि अगाडि मात्रै हेरेर हिँडिरहने, पछाडि फर्केर हेर्न म हेर्दै पनि हेर्दिनँ। र धेरै हेरेँ, धेरै हेरेँ मैले पछाडि फर्केर, धेरै हेरेँ मैले मेरो बाबा सम्झेर रुएँ, आमा सम्झेर रुएँ, मेरो कहानी भने मैले धेरैजनालाई आफ्नो मनबाट हृदयबाट विश्वास गरेँ, मनको आँखाले हेरेर हृदयबाट विश्वास गरेर मैले आफ्नो हरेक कुराहरू सेयर गरेँ, आफ्नो आफन्त, आफ्नो दाजुभाइ दिदी बहिनी जोसुकै होस् एबिसिडी, धेरै मैले आफ्नो आफन्त मनभित्रकै मेरो फ्यामिलीभित्रकोलाई भन्दा पनि ज्यादा विश्वास गरेँ। तर लास्टमा मैले अहिले बुझ्दै आउँदाखेरि चाहिँ उहाँहरूबाट चाहिँ मैले के पाएँ भन्दाखेरि क्षणिक हुन्छ नि, म रुँदैछु, एक्जाम्पल म रोइरहेको छु, तर मेरो अगाडि आएर उहाँले नरोइ नानी म तेरो लागि छु, तर केवल त्यो म तेरो लागि छु चाहिँ क्षणिक मात्रै हुँदो रहेछ क्या। तर बाहिर बाहिर चाहिँ उहाँहरूले त्यसरी हुन्छ नि अब आफ्नो हरेक कुरामा चाहिँ उहाँहरूले लात हान्ने टाइपको कुराहरू त्यस्तो आउने रहेछ। तर त्यो कुराहरूलाई मैले जस झेल्दै गइरहेको छु, बैगुनीलाई गुणले मार्नु अरे, बैगुनीलाई गुणले मार्ने प्रयास गरिरहेकी छु।
ओके, भनेपछि चाहिँ तपाईँको बाधा अडचन नआउने भन्ने होइन, तपाईँले काम राम्रो गर्नुहुन्छ भने धेरै बाधा अडचन आउँछ आउँछ।
काममा पनि आउँछ बाधा अडचन, नआए त हामी अगाडि बढ्नै सकिँदैन। यो त स्वाभाविक कुरा हो। बाधा अडचन त जो कोहीलाई पनि जस्तो सुकै काममा पनि आउँछ कि। हामीले के भन्छ 3 करोड जनताको चाहिँ भगवान हो रवि लामिछाने भनिन्छ। रवि लामिछानेलाई जेलसम्म लगाउने पनि यही हो, हामी जनता नै हौ होइन। हामी जनताले नै भेडा जस्तो उर्लिए, दुनियाँ दिवाना गरे, कसले के के लगाए, आरोप लगाए, कुराकानी लगाए, उहाँ जेल पनि पर्नुभयो। पछि के भन्छ 5 लाख धरौटीमा उकास्ने पनि हामी सबैजना नै हो। आउँछ जस्तो सुकै परिस्थितिमा जो कोही मान्छेलाई पनि त्यस्तो बाधा अडचन भनेको चाहिँ अवश्य आउँछ।
ओके, भनेपछि तपाईँ जस्तो किसिमको पनि बाधा अडचन चुनौतीलाई झेल्न तयार भएर नै यो काममा लागिरहनु भएको छ।
My God, यदि मैले झेल्न नसक्ने हो भनेदेखि त मलाई चाहिँ के लाग्छ भनेदेखि मैले मर्नुपर्ने, मैले रुनुपर्ने अनि मैले मन दुखाएर चिच्याउनु पर्ने समय चाहिँ त्यो समय थियो जब कि मैले मेरो बाउ मरेको 15 महिनामा आमालाई गुमाउनु परेको थियो कि। बाउ मरेको 15 महिनामा चाहिँ मैले मेरो आमालाई गुमाउनु परेको थियो, 1.5 वर्ष पनि होइन, 15 महिनामा। त्यो समय मैले रुनु पर्थ्यो क्या। मैले मेरो 4जना भाइहरू थिए मदेखि मुनिको, मेरो न दाइ होस् न मेरो दिदी होस्, त्यो समय मैले चाहिँ आफूलाई आफूलाई मार्नुपर्ने समय चाहिँ त्यो बेला थियो कि मैले आफूले आफूलाई धिक्कार्दै रुनुपर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने बेला चाहिँ त्यो बेला थियो। तर मैले त्यो बेला के सम्झिएँ, कान्छा भाइलाई अँगालो मारेर नरु, तेरो लागि म छु, आमा मरेर के भयो त, आखिर सबै मर्नु नै पर्ने हो, तेरो लागि म छु। म आफै पनि रुँदै थिएँ, तर पनि मैले मेरो भाइलाई के भन्दै थिएँ भने तिमीहरूको लागि म छु, नरुव। त्यतिसम्म भन्न सक्ने म र मेरो आमा मरेर जाँदाखेरि मैले एउटै कुरा मात्रै मेरो माइन्डमा के राखेँ भने आमा र बुवाले मलाई मात्रै टुरी बनाएर जानुभएको होइन, मदेखि मुनिको ससाना नाबालक बालबच्चा, नाबालक भाइहरू 4जना छन्, उनीहरूलाई पनि टुक्रा बनाउनु भएको छ, मलाई मात्रै होइन भन्ने चाहिँ मैले मेरो दिमागमा राखेर चाहिँ म आफूलाई रुन पनि कन्ट्रोल गरेँ क्या। त्यो समय सबै कुरा मैले हेर्नुपर्ने थियो, एउटा चियादेखि लिएर एउटा बिस्कुटसम्म पनि मैले किनेर मेरो आमाको क्रिया गर्नुपर्ने थियो। त्यस्तो समय पनि म नमरेको मान्छे हो क्या, त्यस्तो समयलाई पनि मैले झेलेर आएको छु भने अब आउने हुन्छ नि झारे जस्तै यताउता कुरा त दुनियाँ दिवाना कुरा मेरो लागि नर्मलै हो जस्तो लाग्छ मलाई। यो मैले कुनै तरिकाले आफूले आफूलाई घमण्डी सोचेर भनेको पनि होइन।
हो,
पीडाले मलाई हरेक कुरा सिकायो, दुःखले मलाई जिउन सिकायो। त्यो भएको कारणले गर्दाखेरि अब आउने समस्याहरू, अब आउने हरेक बाधा अडचनहरू चाहिँ मेरो लागि चाहिँ नर्मलै हो जस्तो लाग्छ।
ठिक छ। एउटा नारी, एउटा युवा नारी भएर तपाईँले समाजमा एउटा आफ्नो लागि भन्दा पनि समाजको लागि बढी चिन्तित भएर, नागरिकहरूको लागि चिन्तित भएर, गरिब दुखीको लागि चिन्तित भएर अहिलेदेखि नै यस्तो नेक कार्य गरिरहनु भएको छ। हाम्रो पनि शुभकामना छ होइन। अब यो लकडाउनको बेलामा राहत वितरण गरेर धेरैको कल्याण गरिरहनु भएको छ। अब हाम्रो अलिकति समय पनि सकियो। अब म दुवैजनालाई पालो पालो जाँदा जाँदै आफ्नो मनका बाँकी रहेका कुराहरू र देश विदेशमा रहेका सम्पूर्ण शोषित पीडित अहिले लकडाउनमा परेका नेपालीहरूलाई आफ्नो तर्फबाट केही सन्देश राखिदिन हुन म मेरी राईज्यूलाई पहिला अनुरोध गर्दछु, अनि त्यस पछाडि म अर्का पाहुनाकोमा जाँदछु।
विशेष गरेर त मलाई यो समयसम्म तपाईँहरूले टाइम दिनुभयो, विशेष गरेर हजुरलाई। हजुर एकदम राम्रो लेखक पनि हुनुहुन्छ, त्यसै गरी होस्ट पनि एकदमै राम्रो गर्नुहुन्छ। हजुरप्रति एकदम सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो जो हुनुहुन्छ
देवमान लिम्बू।
मान लिम्बू, उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु र देश विदेशबाट हेरिरहनु भएको छ जो कोही, तपाईँ सम्पूर्णलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु र यति समय दिनुभयो यसको लागि पनि एकदमै तपाईँहरूप्रति आभार प्रकट गर्दछु। हेरेर सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु।
एउटा कुरो म राखिहाल्छु फेरि, मेरो किताब हङकङभित्र अध्ययन गर्नुभयो होला सायद, कति अध्ययन गर्नुभयो, कस्तो लाग्यो भनिदिनुहोस् त्यति पनि।
एकदमै राम्रो छ। हङकङभित्र पुस्तक मैले आधी उधी त मैले अध्ययन गरेको छु र मसँग त्यो पुस्तक पनि छ, तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ त्यो पुस्तकलाई। तपाईँ जो कोहीले पनि खोजेर बुझेर पढिदिनु होला पनि भन्न चाहन्छु। एकदम राम्रो छ।
ओके, धन्यवाद। म प्रेमजीकोमा जाँदछु। तपाईँले पनि अब धेरै अब यो 40, 47, 48, 50औँ दिनको चाहिँ यो लकडाउनमा धेरै किसिमको मानिसहरूको चाहिँ एउटा आर्तनाद पीडा न्युजहरू हेर्नुभयो, देख्नुभयो, दिनको चाहिँ 1000जनाभन्दा बढी मानिस मरिरहेका छन् होइन। यस्तो एउटा हामी मानिसहरू नै एउटा फरक एउटा दुःखद घडीबाट गइरहेका छौँ होइन। यस्तो अवस्थामा संसारमा रहेका नेपालीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ एउटा युवा भएको नाताले? आफ्नो सन्देश राख्दै हङकङभित्र भन्ने पुस्तक तपाईँले पनि पढ्नुभएको छ कि छैन, कस्तो लाग्यो त्यो पनि बताइदिएर हामी बिदा हुन्छौँ।
भन्नुपर्दाखेरि जति पनि मेरो दाइ दाजु दिदी बहिनीहरू काका काकी मेरो आफन्त जति आफन्तजनदेखि लिएर मेरो साथीभाइ इष्टमित्रहरूलाई म के भन्न चाहन्छु भने अहिले हाम्रो यो देश एकदम नै कठिन अवस्थामा छ भन्नुपर्दाखेरि, र हामीले झेल्नुपर्ने धेरै सङ्कटहरू झेलिरहेको छौँ। हुनसक्छ कति घरमा खान पुगेको छैन, कति घरमा भए भए पनि फालिरहेका छन्, त्यो देख्न त सकिन्न, तर पनि देख्ने जति जति छेउछाउमा छन्, जोसँग हुन्छ आफूसँग भएर कसैलाई केही गर्न सकिन्छ भने प्लिज हेल्प गर्नु होला। त्यस्तो मान्छेहरूको सक्दो आफूले जति सक्दो गर्नुपर्ने हुन्छ। र यो जति छ सक्दो आफूले स्टे सेफ भनेर जुन भनिन्छ, आफू घरभित्रै बसौँ, भरसक बाहिर ननिस्क्यौँ, किन हाम्रै लागि नै हो, किन हामीहरू एक अर्काबाट सर्ने यो रोग हो भन्ने यसलाई हामीले नै जित्नुपर्छ भन्ने त्यो धारणा राख्नुपर्ने हुन्छ। सो म त्यही भन्छु, धेरै भिडमा नजानुहोस्, जे पाक्छ आफ्नो घरमै खानुहोस् र त्यो शुद्धजन्य चिजहरू भयो या त्यो मादक त्यो तपाईँको के भन्छ ड्रिङ्कहरू जस्तो कुराहरूलाई पनि अलिक वञ्चित गर्नु होला भन्दै म। र हाम्रो हङकङभित्र भन्ने पुस्तक पनि पढ्नु होला, टाइम निकालेर, सानो टाइम निकालेर भए पनि एकदम नै राम्रो छ। त्यसमा धेरै कहानीहरू लुकेका छन्। हाम्रो क्रान्ति सुब्बा सरको धेरै कहानीहरू, धेरै कठिनाइहरू, धेरै परिश्रमहरू र प्लस उहाँको बितेका दिनहरूलाई समाटेर हङकङभित्र भन्ने पुस्तकलाई चाहिँ एकपल्ट निर्धारण रूपमा हेरिदिनु होला। र प्लस स्टुडियोमा रहनुहुने हाम्रो सरको नाम
देवमान लिम्बू।
देवमान लिम्बूलाई पनि एकदम नै धन्यवाद, आफ्नो अमूल्य समय दिएर हामीलाई इन्टरभ्यूको लागि प्रवेश गर्नुभयो। र प्लस मेरो मनदेखि क्रान्ति सुब्बा सरलाई पनि एकदम नै धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मेरा दुईजना पाहुना युवा जमातबाट मैले लिएको थिएँ। युवा जमातहरूको आवाज पनि हामीले सुन्नुपर्छ, किनभने युवाहरूले नै भोलि देश बनाउने, युवाहरूलाई नै आजैदेखि हामीले जिम्मेवारी दिएनौँ भने उहाँहरूले देश बनाउने दायित्व उहाँहरूलाई बोध हुँदैन। त्यसकारण उहाँहरू पलायन हुने र चाहिँ एउटा सर्टेन वेमा चाहिँ उहाँहरूले चाहिँ बाटो बिराउने खतरा जहीँ तहीँ जहिलेसुकै रहने भएको कारणले यो कार्यक्रमको फेरि म बिट मार्ने जिम्मेवारी स्टुडियो म्यानेजर देवमान लिम्बू सरलाई दिँदै बिदा हुन चाहन्छु। म क्रान्ति सुब्बा, आजको होस्ट, हङकङभित्र लेखक। नमस्ते।